जस्तो बिहेको कुरा निस्किसके पछाडि बिहेतिर पनि पुगौँ होला।
हो हो,
दाइको बिहे चाहिँ लामो समय जान सकेन।
सकेन सकेन, अत्यन्तै दुःखद हो त्यो।
यो खास के के कुराले चाहिँ अप्ठ्यारो बनाउँदो रहेछ दाइ यसमा चाहिँ?
मेरो अनुभवमा कुरा गर्ने हो भने चाहिँ हामीले अलिकति आलाकाँचा उमेरमा बिहा गऱ्यौँ भने, म चाहिँ जस्तो केटा मान्छेको उमेर, म आफू केटा भएकोले यो 22-25लाई पनि आलाकाँचो नै भन्छु क्या केटा मान्छेको उमेर चाहिँ। किनभने 22-25मा केटा मान्छेले भर्खर भर्खर मात्रै, आजको कुरा गरे होइन, मेरो जमानाको कुरा गरे, भर्खर भर्खर मात्रै आफ्नो करियर सेटलमेन्टको कुरा अगाडि बढाउँदै गरेको कुरा होइन, पढाइ पनि फुल्ली नसकेको, अलिअलि बाँकी रहेको होइन, पढाइको पनि सबै कोर्स पुरा भइ नसकेको सन्दर्भमा आलाकाँचा नै भइँदो रहेछ क्या त्यो उमेरको पुरुषहरू चाहिँ। अनि त्यसपछि चाहिँ गरिने हरेक डिसिजनहरू त्यति धेरै पक्का चाहिँ नहुने रहेछ होइन। यो सबैको लाइफमा लागु नहुन सक्छ, तर अधिकांश पुरुषहरूको जीवनमा म पुरुष भएकोले अलिअलि म प्रतिनिधित्व गर्न सक्छु उहाँहरूको भनाइ पनि अथवा उहाँहरूको विचार पनि प्रतिनिधित्व गर्न सक्छु भन्ने हिसाबले भन्दाखेरि चाहिँ अलिकति यो म चाहिँ 24 अराउन्डको उमेरमा बिहा गरेँ होइन। यस्तो आवेश थियो, यस्तो ऊर्जा थियो कि बिहा गर्नलाई, यति जाँगर, यति जोस थियो होइन।
काजु धेरै खानुहुन्थ्यो क्या?
मेबी काजु त पैसै थिएन यार त्यतिखेर, काजु त धेरै महँगो चिज हो, महँगो चिज हो।
महँगो थियो। काजु भन्ने थाहा त थिएन होला त्यो टाइममा।
थाहा थिएन, थाहा थिएन, थाहा थिएन। र काजुको महत्त्व पनि त्यो बेलामा त्यति धेरै थाहा थिएन, यो त पछिल्लो समय नै थाहा भयो।
थाहा थिएन, थाहा थिएन। पछि धमला सरको पछाडि झन् धेरै फैलियो।
यसले त काजुको त अन्तर्राष्ट्रिय विज्ञापनै गरिदिने।
विज्ञापन नै भयो।
हो हो,
भनेपछि 24-25 वर्षको उमेरमा विवाह हुनुहुन्थ्यो।
24-24को अराउन्डमा गरेको, जोस जाँगर अत्याधिक थियो। यो पटक बिहा भएन भने सायद कहिले पनि बिहा हुँदैन होला, यो पात्रसँग चाहिँ अहिले गरिएन भने कहिले पनि केही हुँदैन होला, यति राम्रो पात्र मैले जीवनमा कहिले पनि भेट्दिनँ होला जस्तो फिल भएको थियो।
जस्तो
राम्रो पात्र पनि हुनुहुन्थ्यो, तर परिस्थितिले कहिलेकाहीँ चाहिँ मान्छेलाई चाहिँ कहाँबाट कहाँ पुर्याइदिँदो रहेछ, म त सोच्न पनि सक्दिनँ र सक्दिनँ पनि थिएँ त्यस्तो कुराहरू। किनभने love marriage, of course love marriage थियो होइन।
लभ म्यारेज थियो है कलेज टाइमको?
कलेज टाइमको भन्दाखेरि मभन्दा धेरै सानो हुनुहुन्थ्यो उहाँ चाहिँ होइन, 8 वर्ष जतिको सानो हुनुहुन्थ्यो होइन। अनि त्यो कुराहरूले गर्दाखेरि अलिकति कतिपय कुराहरूमा बुझाइहरूमा चाहिँ कमी भयो क्या होइन। त्यो हिसाबले
अझ तपाईँ 24 वर्ष भनेपछि मलाई धेरै यङ हुनुहुँदो रहेछ।
16 भर्खर अब 11को इक्जाम सकेर बसेको थियो होइन।
आम्मा, अनि त्यो त ओहो हो हो,
मभन्दा पनि उसको उमेर चाहिँ धेरै आलाकाँचो थियो, तर बुझाइहरू चाहिँ फेरि लगभग लगभग उस्ता उस्तै नै थियो।
उस्तो उस्तो नै थियो। ओहो, तर केटीहरू छिटो म्याच्योर्ड हुँदो रहेछ है केटाभन्दा चाहिँ एजको हिसाबले
हो होइन, जस्तो शारीरिक वृद्धिको हिसाबले पनि केटी मान्छेहरू अलिक छिट्टै परिपक्व हुनुहुन्छ नि होइन, त्यो हिसाबले पनि मच्योरिटी अलिकति केटी मान्छेमा अनि व्यवहारिकता त्यो सबै कुराहरू होइन सायद केटी मान्छेमा छिट्टो आउँछ जस्तो लाग्छ मलाई।
छिटो बढ्छ।
त्यो हिसाबले पनि म 24को हुँदा उहाँ 28को के अरे 16को हुँदाखेरि पनि विचारहरू चाहिँ लगभग लगभग उस्तै उस्तै खालको थियो क्या होइन।
16। झनक्क रिसाउने होला सानो सानो कुरामा।
त्यो थियो होइन, बेसी चाहिँ मेरोमा थियो, किनभने म धेरै काम गर्थेँ त्यो उमेरमा, म 2टा ठाउँ 3टा ठाउँमा काम गर्थेँ, धेरै स्ट्रेसहरू लिन्थेँ। त्यसले गर्दाखेरि त्यो हुन्छ नि
भाइब्सहरू नै भइराखेन।
मजाले त्यो हामीले धेरै मजाले टाइम नै स्पेन्ड गर्ने नै पाएनौँ त्यो।
त्यस्तो कामको प्रेसरले चाहिँ रिलेसनहरूमा म्यानेज गर्न, टाइम म्यानेज गर्न चाहिँ गाह्रै हुँदो रहेछ है।
गाह्रो हुन्छ। अब भन्न त मान्छेले मन भएपछि सात समुद्र पारी भए पनि एउटै हो होइन, अब 24 घन्टा नभेटे पनि एउटै हो, 365 दिनै नभेटे पनि एउटै हो भनेर भन्छन् नि। तर मायामा सम्बन्धमा सामिप्यता भन्दा ठुलो कुरो चाहिँ मलाई चाहिँ केही पनि लाग्दैन। जब तपाईँ देखिराख्नुहुन्छ, जब भेटिराख्नुहुन्छ, जब तपाईँ हात समातेर हिँडिराख्नुहुन्छ, जब तपाईँको आँखाको अगाडि उहाँ हुन्छ, एकचोटि हग गर्नुहुन्छ होइन, त्यसले अर्को सामिप्यता निम्त्याउँछ क्या।
छुट्टै छुट्टै नै फरक पारिदिनु हाल्छ। अलिकति लङ डिस्टेन्स रिलेसनहरू धेरै छुटेको पनि पाइन्छ नि हामीले, त्यसको पनि त्यही अट्याचमेन्टहरू कम हुँदै जाने भएर जस्तो लाग्छ कि।
एक्ज्याक्टली, जब लङ डिस्टेन्स हुँदै जान्छ समस्या चाहिँ बढ्दै जान्छ। आम रूपमा है, सबैको लाइफमा यो कुरा लागु हुँदैन, तर आम रूपमा भन्ने हो भने जब सम्बन्ध चाहिँ एउटा लङ डिस्टेन्समा पुग्छ, लङ डिस्टेन्समा पुगिसकेपछि चाहिँ अनेक समस्याहरू आउन थाल्छन् क्या होइन। कति राम्रो राम्रो सम्बन्ध भएको मान्छेहरूको पनि लङ डिस्टेन्सले खर्लप्पै त्यो सम्बन्ध नै सकिदिन्छ हेर्नुहोस्।
रिलेसनमा कम्युनिकेट हुनु एकदमै जरुरी छ नि त।
हो,
अनि उता र यताको टाइम नमिलिदिने हुन्छ होला, कहिले के हुन्छ होला, अनि काख प्यारो हुन्छ भने जस्तो काख चाहिरहेको हुन्छ अप्ठ्यारोको टाइममा, इमोसनल टाइममा त आफ्नै मान्छे खोजिन्छ नि त।
एक्ज्याक्टली एक्ज्याक्टली एक्ज्याक्टली। हो,
अनि त्यो मान्छेले पनि नबुझिदिँदा अथवा समय नदिँदाखेरिमा चाहिँ गाह्रो हुँदा अनि झगडा पर्ने, रिलेसन छुट्ने चाहिँ हुँदो रहेछ।
अनेक अनेक अनेक। जस्तो कि अब मलाई चाहिँ जसले पनि आफूले आफूलाई नै प्रायोरिटी दिन्छ जस्तो लाग्छ क्या। मेरो जस्तो एटलिस्ट 6 घन्टाको निदै हराम गरेर सधैँ सधैँ चाहिँ म मेरो पार्टनरसँग बोल्छु भनेर टाइम निकाल्छु जस्तो मलाई चाहिँ लाग्दैन एटलिस्ट, होइन।
सक्दैन।
त्यो त एउटा रेगुलर बेसिसमा आफ्नो जीवन जिउने क्रममा सुरु हुने प्रक्रिया हो नि त। म 6 घन्टा त एटलिस्ट सुत्नुपर्छ, भोलि मेरो काममा डिस्टर्ब हुन्छ, यो हुन्छ त्यो हुन्छ, बाँकी बचेको समय अथवा जुन सुतिसकेपछि अथवा अरू मेरो इम्पोर्टेन्ट टाइम पछिको समय चाहिँ मेरो आफ्नो मान्छेलाई दिने हो भन्ने नै हुन्छ क्या, होइन।
पर हो।
त्यो कुराले त अनि त्यहाँनिर त सुताइको टाइम नमिलेपछि यहाँ र मानौँ अमेरिकाको, यहाँ र अरू कुनै देशको, होइन, युकेको कुनै देशको भनौँ न, टाइम नमिल्न थालिसकेपछि त त्यहीँबाट एउटा ग्याप त सुरु भयो नि, होइन।
ग्याप छ।
अब त्यसमा सक्नेले चाहिँ विभिन्न आइडिया लगाएर अलिकति कम्प्रोमाइज पनि गरेर आफ्नो सम्बन्धलाई व्यवस्थापन गर्न सक्छन्, होइन।
म्यानेज।
तर गाह्रो चाहिँ फेरि हुन्छ क्या। अनि मेरो केसमा पनि ठ्याक्कै यो दूरीकै कुरा हो क्या, दूरीले नै निम्त्याएको। हामी देश र विदेशमा त थिएनौँ, तर दूरी हामीमा थियो। अनि कुनै एउटा परिस्थितिले त्यो दूरी को बाध्यात्मक स्थिति सृजना गर्यो, अनि त्यस पश्चात त्यो दूरीले झन् हाम्रो दूरी बढाएर लग्यो क्या।
भनेपछि भाउजू उतै हुनुहुन्थ्यो, तपाईँ काठमाडौँ हुनुहुन्थ्यो?
हो, त्यस्तो थियो। हामी सँगै थियौँ सुरुमा यहाँ, पछि चाहिँ त्यो एउटा बाध्यात्मक परिस्थिति त्यस्तै, त्यो ठ्याक्कै म खुलाउन चाहन्न, त्यो परिस्थितिले गर्दाखेरि मैले नै उहाँलाई तपाईँ त्यहाँ गएर बसिदिनुहोस् भनेर रिक्वेस्ट गर्नुपर्ने स्थिति आयो। हामी दुवैजनाको अन्डरस्ट्यान्डिङमा हामी त्यसरी उहाँ उता म यता भएँ। अनि त्यसले चाहिँ हाम्रो सम्बन्धमा बिस्तारै बिस्तारै नजानिदो तरिकाले क्या, किनभने हामी एकदमै धेरै क्लोज पनि भयो हुन पाइसकेको थिएनौँ। हामी 5-6 months 7 months around अथवा म्याक्सिमम् 9 months मात्रै सँगै बसेका थियौँ क्या, टाइम स्पेन्ड गरेका थियौँ क्या।
सँगै ए ओके ओके।
अनि त्यसले चाहिँ त्यो दूरीलाई चाहिँ अझ बढाएर लग्यो क्या। अनि सम्बन्धमा जहिले पनि सामिप्यता अथवा नजिक हुनु, सँगसँगै रहनु चाहिँ ठुलो कुरा हुन्छ जस्तो मलाई चाहिँ लाग्छ।
रिलेसन चाहिँ कति वर्षको थियो दाइ?
रिलेसन त अराउन्ड 2 years, 2 years अराउन्डको, 1.5 years 2 years राम्ररी चाहिँ हामी 1-2 वर्ष मात्रै त्यसरी लभ रिलेसनमा थियौँ।
2 years पछि बिहेमा जोडिनु भयो?
त्यो पनि फोनको मात्रै बेसी थियो, फोनको बेसी थियो।
फोनको भरमा थियो। ए ओके ओके। अनि अहिले बाबु पनि हुनुहुन्छ?
बाबु अब अहिले छोरा त 9 इयर्सको छ, मसँगै छ, काठमाडौँमै छ, काठमाडौँमै छ।
9 इयर्सको यतै हुनुहुन्छ?
मजाले हामी अन्डरस्ट्यान्डिङमै। अब मलाई अब आफ्नो फ्यामिलीको धेरै अथवा आफ्नै बढाइ चढाइ गरे जस्तो हुन्छ होला, तर मेरो जो पार्टनर हुनुहुन्थ्यो, मेरो जो वाइफ हुनुहुन्थ्यो, उहाँले पनि साह्रै मजाले बुझ्नु भएको छ यो कुराहरू। किनभने लिगल पर्सपेक्टिभबाट हेर्ने भने उहाँको चाहिँ अन्डरमा हुनुपर्ने हो बच्चा, तर अहिले चाहिँ मेरोमा छ। उहाँले नै एकदमै हुन्छ तपाईँले हेर्नुहोस् भनेर गर्नुभएको छ, मैले हेरिराखेको छु। उहाँ आउँदाखेरि उहाँले भेट्नुहुन्छ बच्चा, उहाँसँग पनि जानुहुन्छ। अब
भनेको भेट चाहिँ भइराखेको छ अहिले पनि?
मसँग त प्रत्यक्ष एकचोटि मात्रै भेट भयो, तर जे होस् बच्चासँग त उता पनि भेट हुन्छ, उताको फ्यामिलीसँग पनि, यताको फ्यामिली मसँग पनि मजाले भेटघाट हुने, कुराकानी हुने, संवाद हुने, त्यो सबै नै छ।
भनेपछि बाबुलाई आमाको पनि मायाको चाहिँ कमी भएको छैन?
छैन, डेफिनेटली छैन। किनभने त्यो अहिले त फोनको कम्युनिकेसनबाट पनि मजाले भइरहेछ, कम्युनिकेसन प्रपरली भइरहेछ। अब उसले के फिल गर्छ त थाहा छैन होइन, किनभने म पनि कहिलेकाहीँ चाहिँ सम्झिन्छु कि म कहिले बाहिर जाँदाखेरि ओहो छोरो के गर्दै होला, उसले के सम्झिन्छ होला होइन, उसको मनमा त अनेक कुराहरू खेलिरह होला होइन, त्यो बाल मनस्थितिमा के के कुराहरू खेलिरह होला, उसले अहिले मजाले भन्न पनि सक्दैन, अनि त्यो कुराहरू सायद पछि उसले भन्छ होला।
स्योर।
तर मेबी अहिलेसम्मको कुरा गर्ने हो भने खुसी नै छ ऊ दुवै तर्फबाट भन्ने लाग्छ मलाई चाहिँ।
अनि जस्तो तपाईँको चाहिँ अब आफ्नो भयो, अनि जस्तो घरको कुराहरू चाहिँ मैले एउटा रिसर्च गरेको थिएँ, हल्का हेरेको थिएँ मैले। पहिला चाहिँ विश्व लिम्बूको फ्यामिली त्यति राम्रो फ्यामिली थिएन भनेको मतलब हामी सबै नै म्याक्सिमम् त नेपालको मिडल क्लास हो, त्यही मिडल क्लासबाट हुर्किएर आएको विश्व लिम्बू हो।
हो।
अहिले काठमाडौँमा आफ्नै घर छ, गाडी छ। यहाँसम्मको यात्राहरूलाई आइपुग्दासम्म चाहिँ पछाडिको यात्रालाई कसरी सम्झिनुहुन्छ?
त्यही हो, अब हामी जो गाउँबाट आएका छौँ सबै नै मिडल क्लासभन्दा पनि म त अझ लोवर मिडल क्लास भन्छु होइन, निम्न मध्यमवर्गीय परिवार भनौँ न। मध्यमवर्गीय परिवारसँग त बरु खानपानको लागि एटलिस्ट समस्या हुँदैन होइन। हामी
चिनी माग्न जाँदा नि नपाउने फ्यामिलीमा परियो।
परियो अथवा चाहिँ नुन किन्दाखेरि पनि विचार गर्नुपर्ने, सोच्नुपर्ने होइन, एक प्याकेट मात्रै
ढुङ्गाले आगो बालेर पाल्यो।
एक प्याकेट मात्रै किनौँ कि दुई प्याकेट किनौँ, होइन, एक प्याकेटले सर्टन टाइम पुग्छ भने ठिकै छ, किन दुई प्याकेट किनिराख्ने, पछि अर्को प्याकेटको जो हो पछि गरौँला भन्ने खालको त्यो ब्याकग्राउन्डबाट आएको मान्छे हो भनेपछि त त्यसले चाहिँ हाम्रो आर्थिक अवस्था त मजाले झल्काइहाल्छ होइन, त्यो हो।
अँ, अँ, उम्, हो, उम्,
अनि यसो सम्झिन्छु अब त्यो गाउँमा एउटा मूल परिवार हुँदाखेरि चाहिँ ठिकै ठिकैको गाह्रो साह्रो लागेको एउटा ठिकैको घर थियो पहिले।
अँ,
अनि पछि जब मेरो बुवा र काका छुट्टिनु भयो, काका चाहिँ मूल घरमा बस्नुभयो, उहाँको अंशमा त्यो पर्यो, अनि हामी चाहिँ छुटेर जानुपर्ने भयो।
ओके, अँ, अँ,
अनि जानुपर्ने हुँदाखेरि चाहिँ हाम्रो जुन घर थियो क्या, सुरुवातको घर थियो, यस्तो घर थियो होइन, त्यो भाटाले बार्यावाला घर थियो, त्यो एक तले मात्रै थियो, भाटाले वरिपरि त्यो बाँसको भाटाले बार्यावाला घर थियो।
अँ, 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 पाँडेको कटेज जस्तो।
त्यो अब अहिले त यहाँ त त्यो त ल्याभिस हो फेरि काठमाडौँमा त, तर त्यो बेलामा जुन घर थियो त्यो एकदम बाध्यात्मक परिस्थितिमा मात्रै मान्छे बस्ने घर थियो क्या त्यो।
अँ, अँ, उम्,
अनि त्यो घर चाहिँ अब त्यो एक दुई वर्ष भएपछि तल पनि पट्टि पनि भत्किने के हुने होइन, अनि त्यो पाहुनाहरू उडाउला जस्तो पाहुना आउँदाखेरि चाहिँ त्यो गुन्द्रीले ट्याक्क त्यहाँ बार्नुपर्ने, त्यहाँ दुलै दुलो वरिपरि होइन,
हावा आउँदा नै उडाउला जस्तो हुने टाइपको। अँ, अँ, बारेर राख्ने। अँ, अँ, गुन्द्रीले साडीले बारेको घरहरू हुन्थ्यो नि त, अँ, त्यो टाइपको घर भयो।
हो त्यो टाइपको हो क्या। भनेपछि त्यसले पनि झल्काउँछ कि म कस्तो आर्थिक ब्याकग्राउन्डको मान्छे हो भन्ने कुरो।
अँ, झल्काउँछ। भनेपछि त धेरै नै गाह्रो भयो दाइको बाल्यकाल त।
यस्तो भयो, मलाई चाहिँ गाह्रो त थियो, तर धेरै गाह्रो किन हुन पाएन भन्दाखेरि आमाले धेरै सङ्घर्ष गर्नुभयो होइन। जस्तो कि आमाले अब त्यत्तिको घर पनि बनाइदिनु भयो, ठिक छ, त्यतिमा अब सुत्नलाई बस्नलाई समस्या त भएन एटलिस्ट होइन, पानीबाट झरीबाट त रोकियो त्यहाँनिर होइन।
बस्नु बस्नु। ओके, अँ,
तर उहाँले चाहिँ पढाउनको लागि अनि त्यो बेला गाउँमा अरूले जे जस्तो सुविधा पाउँछन् त्यत्तिको सुविधा दिनको लागि चाहिँ आमाले कुनै पनि कसर बाँकी राख्नु भएन भन्नाले जे पनि काम गर्नुहुन्थ्यो उहाँले सबै काम गर्ने, ज्याला मजदुरी, खेती किसानी, पर्म, सबै कामहरू उहाँले गर्नुभयो। र अरूको अलिअलि त्यहाँ हुने खानेको छोराछोरीहरू जत्तिकै त्यही लेभलको स्थितिमा राख्न कोसिस गर्नुहुन्थ्यो। जस्तो कि वर्षमा एकचोटि लत्ता कपडा फेरिदिने होइन, दसैँ तिहारको बेलामा, अनि जस्तो विद्यालयको लागि त्यो जुन युनिफर्महरू हुन्छ त्यो व्यवस्थाहरू गरिदिने भनेपछि त्यो बेसिक निड्समा पर्ने कुराहरू, अनि जे होस् खानपान ठिकैले ठिकै ठिकै गाह्रो गाह्रो हुँदै होइन होइन।
अँ,
अब त्यो बेलामा चाहिँ मकैको च्याख्ला भन्छ गाउँमा, त्यो मिसाउनै पर्थ्यो क्या, ढिँडो टाइपको मकैको च्याख्ला, त्यो चाहिँ मकै पिसेर तिम्रो धानको चामलसँग मिसाएर खानु पर्थ्यो।
ढिँडो ढिँडो टाइपको।
त्यो भनेको चाहिँ त्यो गरिबले मात्रै खाने हो त्यो।
ए, अँ,
अब अहिले त फेरि त्यो धनीले खाने हो त्यो होइन, बुझ्दा त
अहिले त थकालीमा गएर खानु पऱ्यो, सबसे महँगो त्यही पर्छ।
महँगो हुन्छ त्यो।
अँ,
तर त्यो बेला चाहिँ त्यो चिजको महत्त्व नबुझेर हो अथवा के हो हामीलाई थाहा छैन, तर त्यो नमिठो लाग्थ्यो, त्यो नराम्रो लाग्थ्यो, त्यो खाँदाखेरि चित्त दुख्थ्यो, नरमाइलो लाग्थ्यो, फिल हुन्थ्यो हुन्थ्यो हुन्थ्यो, अफकोर्स अफकोर्स of course.
अँ, होइन, अरूभन्दा तल छौँ जस्तो फिल पनि हुन्थ्यो नि त त्यो टाइममा चाहिँ। अँ, भनेपछि त जस्तो स्कुल ड्रेस लगाएरै घुम्न जानुपर्ने, टुरमा दसैँमा स्कुलको ड्रेस लगाएर होला है।
अधिकांश समय लगभग लगभग त्यस्तै नै थियो।
जिन्स प्यान्ट कहिले लगाउनु भएको थियो दाइले फर्स्ट टाइम? म आफैले पनि 5 कक्षा पढ्दा कि 7 पढ्दा लगायो जिन्स प्यान्ट फर्स्टमा।
जिन्स प्यान्ट है, जिन्स है।
अँ, रोएर त्यो पनि जिन्स प्यान्ट नकिन्दै टिकै लगाउँदिनँ भनेर दसैँमा।
मलाई त अब त्यो वर्षौँ अगाडिको कुरा, म त अलिकति भाइहरूभन्दा अलिकति निकै नै पाको उमेरको मान्छे हो जस्तो लाग्छ होइन।
धेरै अगाडि ल्याउनु। तपाईँको छोरोभन्दा 2 वर्ष कान्छ त हो म।
हेर्दाखेरि उस्ता उस्तै देखे पनि यी दाइ चाहिँ अलिक बुढा नै हुने टाइपको मान्छेले त्यहाँ थाहा पाइसके होइन।
बुढा नै हुने।
त्यो हिसाबले ठ्याक्कै चाहिँ याद छैन सुन्दर, तर त्यही लत्ता कपडाहरू विशेष गरेर अब त्यो एकजोर एउटा ठिकैको झकी झकाउ यसो झालक झिलिक्क परेको लुगा लाउनलाई चाहिँ त्यही वर्षमा एकचोटि नै हो, दसैँ तिहारको समय नै कुर्नु पर्थ्यो, एक जोर अथवा दुई जोर पाइन्थ्यो होला होइन।
नर्मल। अँ, अँ, अँ,
लुगाको खासै समस्या त्यस्तो थिएन। जिन्स प्यान्टको कुरो अलिक पछि नै आयो होला, अब के अरे सुन्दरकै 7-8 कक्षामा भनेपछि पछि नै आयो होला।
अझै पछाडि भयो। अँ,
तर मैले भन्नु खोजेको चाहिँ जुत्ताको चाहिँ समस्या थियो क्या।
हो।
जुत्ताको चाहिँ समस्या थियो। जस्तो जुत्ता चाहिँ मैले जेनरली अरूले हुन्छ नि यता धरानतिर लौरेको छोराछोरीहरूले लगाइसकेको जुत्ता अब अलिअलि सेकेन्ड ह्यान्ड भइसकेपछि गाउँतिर पुग्थ्यो, त्यो किनेर लाइन्थ्यो क्या।
अँ, अँ,
भन्नाले आमाले कता कताबाट म्यानेज गरिदिनुहुन्थ्यो। अनि त्यो पनि क्या नयाँ लाग्ने यार, अलिकति साइडमा टालेर हिँड्दा नि 100 चोटि हेर्न मन लाग्ने यार त्यो जुत्ता, कस्तो बबाल यार, ओ my God, कस्तो बबाल लाग्ने क्या त्यो जुत्ता।
है, फर्स्टमा त अनि
हेरी हेरी उकालो ओह्रालो गर्दाखेरि पनि एउटा पर्खन्तमा गएको मलाई याद छ, मेरो छिमेकी तलपट्टि खामलुङ भन्ने ठाउँमा।
अँ,
ओहो त्यो खै के को जुत्ता थियो कोनि थाहा छैन होइन, यस्तो टल्किने होइन, हल्का चाहिँ टालेको थियो कता एक ठाउँमा, तर नयाँ नयाँ थियो क्या, टलक्क टल्केको, हेर्दै गएको छ हेर्दै गएको छ, उफ्रिँदै गएको छ।
आफैले हेरेर हो।
अँ
क्या सुत्दाखेरिमा खाटमा सँगै राख्ने हुन्थ्यो हाम्रो पनि त्यस्तो टाइपको।
हो नि हो नि हो नि,
त्यो चुइँ चुइँ बज्ने जुत्ता लगाउनु भयो कि नै?
त्यो चाहिँ लाइएन, त्यो लाइएन, त्यो चुइँ चुइँ बज्ने नै पाइएन, त्यो पछि पछि आएको।
होइन, त्योभन्दा धेरै पछि आएको होला त्यो जुत्ता पनि, हाम्रो हाम्रो टाइमतिर होला त्यो पनि।
हो हो हो
मैले नि जुत्ता चाहिँ मामा घरमा फर्स्ट टाइम लगाएँ हो।
है, मामा घरमा।
हाम्रो नि स्ट्रगल उस्तै उस्तै थियो होला सायद।
हो हो
अनि जस भनेपछि जुत्ता अहिले जुत्ता लगाउँदा नि त्यो यादहरू त आउँछ होला।
आउँछ नि त्यो त अब अस्ति म ताप्लेजुङ पुगेको थिएँ, त्यो क्षणहरू त्यो पलहरू त झलझली याद आउँछ अनि मजा लाग्छ क्या। तर अब अहिले जे जस्तो परिस्थिति अहिले जहाँ छु म, अझै कहाँ पुग्नुपर्ने होला, के गर्नुपर्ने होला, तर म हेर्नु न त्यस्तो ठाउँमा हुर्केको मान्छे, सदरमुकाम पुग्नलाई 8 घन्टा पैदल हिँड्नुपर्ने, एउटा फिल्म हेर्नलाई चाहिँ 6-7 घन्टा कुदी कुदी राजेश हमालको फिल्म हेर्नलाई त्यहाँसम्म पुग्ने, असिन पसिन हुनुपर्ने मान्छे होइन। एटलिस्ट म यार कसरी काठमाडौँ पुगेँ क्या। धेरै मान्छे त मेरो उमेर समूहको धेरै मान्छे त्यहीँ नै बस्नु पऱ्यो, जिन्दगी त्यहीँ बिताउनु पऱ्यो होला, उहाँहरू ह्याप्पी हुनुहुन्छ होला, उहाँलाई आफ्नो जिन्दगी आफ्नो तरिकाले ठिक छ होला, तर एक हिसाबले भन्ने हो भने त्यहाँबाट हेरिने संसार र यहाँ काठमाडौँ आएर हेरिने संसार त फरक छ नि, धेरै फरक।
आउन पाएकै छैन। धेरै फरक छ।